हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। धनु राशिका व्यक्तिहरूलाई पार्टनरमा भन्दा आफू स्वयंले आफ्नो पर्सनालिटी जीवनमा व्यापार गरेको एकदमै राम्रो हुन्छ। साझेदारी समस्याको सामना गर्नुपर्ने भएका कारणले पार्टनरसिपसँग हजुरलाई फाप्दैन। यिनीहरूले आफ्नो सम्मानको ख्याल राख्दछन्, पैसा बढी महत्त्व दिन्छन् धनु राशिका व्यक्ति। यिनीहरूले सधैँ आफ्नो कल कारखाना, उद्योग धन्दा, आफ्नो पर्सनालिटी गरेको राम्रो हुन्छ र 7.5 चलिरहेको छ भने तिनीहरूलाई नोक्सान बेर्नुपर्छ या अढैयाको दशामा धनु राशिले समस्याको सामना व्यापार व्यवसायमा हानि भोग्नुपर्ने हुन्छ। यिनीहरूले लुगाउनी र खेलकुद, व्यापार व्यवसाय, सरकारी क्षेत्र, धर्मसँग सम्बन्धित व्यापार व्यवसाय रोज्नु उहाँहरूको लागि राम्रो हुन्छ र अत्याधिक व्यापार व्यवसायमा प्रगति र सफलता प्राप्ति विशेष रूपमा गरेर अगाडि बढ्ने सम्भावना धेरै हुन्छ धनु राशिका व्यक्तिहरूका लागि। धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा समग्रमा हेर्ने हो भने व्यापारको क्षेत्रमा उनीहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यस्ता व्यक्तिहरूलाई जीवनमा व्यापारको क्षेत्रमा विशेष गरेर जति पनि हुनुहुन्छ धनु राशिको व्यक्तिहरू, यदि तपाईँको व्यापार व्यवसाय गर्दा कुनै नोकरीमा भन्दा व्यापारमा सफलता हुने योग बनेको छन्, त्यस कारणले हजुरहरूलाई नोकरीमा राजकीय क्षेत्रहरूमा राम्रो रहन्छ। यस्ता व्यक्तिले बसोबास क्षेत्रबाट विभिन्न पूर्व दिशा गएर काम गरेमा सफलता प्राप्ति हुन्छन्। देशपरको अध्ययन व्यवसाय राम्रो हुन्छ उहाँहरूका लागि। पूर्व दिशामा पनि उचित सफलता प्राप्ति गर्छन्। यस्ता मानिसहरू इमान्दार अनि धनी अनि सुखी र लग्जरी लाइफको प्राप्त गर्छन्। व्यवस्थापनमा यिनीहरू अत्यन्त उत्कृष्ट कलामा निपुण हुन्छन् र यस कारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ धन आर्जन गर्नमा सफल हुन्छन्। त्यस कारणले आर्थिक अवस्था यिनीहरूको बलियो हुन्छ। पैतृक सम्पत्ति परम्परा यिनीहरूलाई प्राप्ति हुन्छ। धार्मिक अनुष्ठान र प्रशासनिक कार्यहरूमा उच्च र औषधि काठपातको जग्गा जमिनको कारोबारमा, मोटरबाइक, यसै गरी वित्तीय कारोबारहरूमा पनि वैदेशिक रोजगारबाट यिनीहरूलाई अत्यन्त राम्रो बनाइदिन्छ, यिनीहरूलाई सफलता बनाइदिन्छ। यिनीहरूको धन आर्जन गर्ने सफलताहरू विशेष गरेर प्राप्ति हुन्छन्। धनु राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले व्यापारको बारेमा कुरा गरेका छौँ। व्यापारको बारेमा कुरा गर्दाखेरि धनु राशिका व्यक्तिहरूका लागि यो एउटा दोहोरो स्वभाव भएको राशि मानिन्छ। यस राशिका स्वामी देवगुरु बृहस्पति मानिन्छ। दक्षिण दिशालाई प्रतिनिधि गर्छन्। यस राशिको प्रतीक धनु हो र मानिसहरू खुल्ला स्पष्ट विचार भएका हुन्छन् र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। जिज्ञासु र विभिन्न जानकारीहरू सङ्कलन गर्ने, रिसर्च गर्ने धनु राशिका मानिसहरू, व्यक्तिहरू व्यवसायका क्षेत्रमा अर्थ जीवनको राम्रो तरिकाले महत्त्व बुझेका हुन्छन्। तिनीहरू सधैँ अज्ञात विषयहरूमा राम्रो ज्ञान जान्ने प्रयासहरू, यी मानिसहरू साहसिक कार्यहरू धेरै गर्न मन पराउँछन्। यिनीहरू आत्मविश्वासी हुन्छन्, त्यसकारणले धेरै मनोकामना स्पष्ट रूपमा हुन्छन्। यिनीहरूको लागि स्पष्ट वक्ताका कारणले यिनीहरूले अरूको भावनामा चोट पुर्याउन कहिल्यै पनि पछि हट्दैनन् र आफ्ना कार्यक्षेत्रमा आर्थिक उन्नति, प्रगति र लक्ष्य प्राप्ति समर्पित भएर सम्पूर्ण कार्यहरू गर्न।